Hello guys, welcome our channel होइन। आज चाहिँ नेपाली टाइपको खानाको चाहिँ मैले मुकबाङ लिएर आएको छु। नेपाली टाइपको भन्दा नेपाली त पुरै होइन, त्यस्तै त्यस्तै। यो चाहिँ प्योर नेपालको गुन्द्रुकको तरकारी भइहाल्यो। अनि यो चाहिँ पोर्क रिब्स, त्यसपछि दुईवटा खुर्सानी पनि, अनि यो साग भइहाल्यो, जुस त देख्नु भइहाल्यो। अनि यो चाहिँ के भन्ने, यो अब घेरौला। अनि तपाईँको यहाँ यो च्याउ छ, हल्का मिक्स आलु पनि छ। Let's go है, खानु पऱ्यो अब, मुखमा पानी आइसक्यो। नेपाली अनुसार हातले अब झ्याममा हालेर यो चाहिँ गुन्द्रुक है। गुन्द्रुकको खाइहेरौँ है कस्तो छ। दामी, अमिलो। नेपालको टेस्ट भनेको छुट्टै हुन्छ। चाइनिज खुर्सानी भनौँ न, डल्ले खुर्सानी जस्तो त हुन्न। पिरो चाहिँ पिरो रहेछ है। यो चाहिँ घेरौला। Pork ribs. Chinese साग काँचै खान मिल्ने। खुर्सानी चाहिँ दामी रहेछ, पिरो। धेरै पछि खाएको गुन्द्रुकको तरकारी दामी। यो च्याउ भइहाल्यो। नेपालको के भन्छ त्यो, डल्ले च्याउ कि देउले च्याउ के भन्छ त्यस्तो छ। नेपालको डल्ले खुर्सानी जस्तै जस्तै टाइपको रहेछ है, छेउछाउतिर आइपुग्ने रहेछ खुर्सानी। पिरो छ पिरो। Pork ribs. यो चाहिँ पुरै फ्राईवाला हो, मिठो छ।
चाहिँ सही छ क्या। यो जस्ट चाइनिज साग मिठो छ, जस्ट मजा आउँछ खानासँग काँचै खाना। सबभन्दा पकाउन सजिलो गुन्द्रुक, मिठो पनि। सागमा चाहिँ यसरी बेरेर। पिरो। खुर्सानी चाहिँ मान्नै पर्छ कडा। गुन्द्रुकको झोल। यस्तो मजाले खाइयो पोर्क रिब्स। सागसँग। हाम्रोतिर चाहिँ यस्तो रातो खुर्सानी प्रायः पाकेको हुन्छ। यहाँ हङकङमा चाहिँ पाकेको भने के भन्नु, खालि रातै मात्र बेच्छ धेरै जस्तो।
स्टाइलले हातलाई अस्तर्या। कडा छ खुर्सानी चाहिँ। है, खाना त मिठो लगाएर खान सक्यो। अब बाँकी छ रिब्स। जुसभन्दा दामी गुन्द्रुकको झोल। सर्लक्क खाइयो मजाले। कस्तो लाग्यो गाइजहरूलाई? आशा गर्छु राम्रो लाग्यो होला है यो भिडियो। नेक्स्ट टाइम अर्को भिडियो होइन, योभन्दा राम्रो